हेलो हेलो, लस्सो फ्याफुला सबैजनालाई धेरै दिनपछि फेरि पनि अर्को भ्लग लिएर आएको छु। सो आउँदै गरेको विजय दशमी सबैजनालाई ह्याप्पी विजय दशमी भन्न चाहन्छु। र आज चाहिँ हामी चाहिँ यो भ्लग चाहिँ एयरपोर्ट जाँदैछौँ, किनभने एयरपोर्ट चाहिँ दिदी भेना चाहिँ आज आउँदै हुनुहुन्छ। सो उहाँहरूलाई लिन जानको लागि चाहिँ यो भ्लग बनाउँदैछु है त। सी you and there है त।
एयरपोर्ट आयो। ओके, 1 2 5। एयरपोर्ट गेट, एयरपोर्टको गेट चाहिँ आइसकेको छौँ हामी।
पुरै क्लियर
जाउँ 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 जाउँ।
क्लियर गर नलगाई
एयरपोर्टभित्र प्रवेश गरिसकेको छौँ।
ल है,
गाइज, त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्ट कति राम्रो सफा, कति सफा बाटो, चारैतिर हरियाली र हरियाली।
त्यहाँ हेर्छ हल्लिन्छ
गाइज, त्रिभुवन इन्टरनेसनल एयरपोर्ट, राष्ट्रिय एयरपोर्ट।
सब है सहर। अहिले आइन नि,
यो त जाने हो ड्याडी,
यताबाट जाने, अब उता हामी तल जान्छौँ लिन यता तल देखाउन यता
त्यही त। गाइज, यो चाहिँ नेपालबाट जाने हो, अनि उता तल चाहिँ नेपाल आउने हो। यहाँबाट चाहिँ बाहिर देश जाने, अनि त्यहाँ तल चाहिँ बाहिरबाट हाम्रो देश आउने। अझ राम्रो छ। विदेशी फिलिङ आयो। हेर्नुहोस् कति राम्रो। ढोका त बन्द छ त। हो, देख्यो, हामी आउने बित्तिकै खोल्यो। हामी राजा हो। ए
जानु मिल्दैन हजुर। होइन, तल जान
स्कुटी राख्नु भने हो के भन्नुभयो?
स्कुटरहरू चाहिँ जान नमिल्ने।
होइन, यो कुनै पनि जाने मिल्दैन ट्याक्सीहरू, स्कुटरहरू। यो एयर होस्टेस जाने गाडी हो कि
ए अनि हामी त्यहाँ जानलाई कहाँबाट जानुपर्ने?
तपाईँ पार्किङ जाने होइन, पार्किङ जाने होइन, पार्किङ स्टार्ट गर्नुको लागि गाडी एक्जिट निस्केर यता लेफ्ट बस स्ट्यान्ड छ नि लेफ्ट साइडमा, बस स्ट्यान्डभन्दा थोरै अगाडिबाट गहिरोमा गेट छ जस्तो क्या, त्योबाट
हजुर, कहाँबाट जानुपर्ने? ए ओके, त्यो देखाउँ। ए पो देखाइरहेको
अँ, के चाहिँ बोलेको
अनि पो देखाउनु पर्छ, थाहा हुन्छ नि मान्छेहरूलाई कहाँबाट जानुपर्छ भन्ने कुरो पनि थाहा हुनु पऱ्यो क्या।
गाइस?
त्यो त एउटा उयो हो नि त, विज्ञापन हो नि त, सबै देखाउनु पऱ्यो। यहाँबाट एलाउड गरिन्छ त्यो पो देखाउनु पर्ने त।
ल आजको भ्लग चाहिँ छोराले बनाइरहेछ।
नेपालको झन्डा गाइस कति राम्रो।
सो भ्लग कस्तो हुन्छ हजुर प्रतिक्रिया दिनु होला, हौसला दिनु होला सबैजनाले है त। सिकाउँदैछु म, अब अलिकति अवश्य हल्लिन्छ होला सायद, तैपनि अब हेरिदिनु होला राम्रोसँग है, नहल्लाइकन है छोरो।
ओके
एकदम बनाउने कोसिस छ छोरोले, एकदम इन्ट्रेस्ट लिन्छ, त्यही भएर चाहिँ उसलाई मैले बनाउनु दिएको हो। आजको भ्लग कस्तो हुन्छ हेर्नु, सबैजना कमेन्ट गरिदिनु होला है त। मेरो छोराको भ्लग, मेरो छोराको बनाएको भ्लग है त।
ओके, गाइस फेरि बाहिर जानु पर्यो पार्किङको लागि। बस त कता होला त्यो?
बनाइरहेको छ नि। ल अब यहाँबाट हामी लेफ्ट जान्छौँ, लेफ्ट
गाइस अब हामी लेफ्ट जाने पार्किङको लागि। के गाइस त्रिभुवन इन्टरनेसनल जहिले इन्टरराष्ट्रिय मात्रै भन्छ कि मुखमा, त्यही त जहिले राष्ट्रिय मात्रै भन्नुहुन्छ।
इन्टरनेसनल एयरपोर्ट एयरलाइन्स। ल हेर
त्रिभुवन राष्ट्रिय एयरपोर्ट। यहाँ पनि टिकट दिनुपर्छ या गाइस, टिकट।
के यता टिकट घर देखाइदियो है।
ल ल
कताबाट जाने, कताबाट, कताबाट भनेर
दिएछ गाडी
कता
तल होला होला यही
कता हो? कता
त होला नि त। अब पार्किङ लट ऊ स्कुटीहरू छ
ड्राइभिङ स्कुल स्पिड पार्किङ यता हो, यता मिल्दैन।
गाइस, यो चाहिँ पार्किङ लट। अय्या टिकट पाइसकेको छौँ।
Let's go.
अब हामीले पार्किङ पनि गरिसक्यो।
त्यसरी होइन, त्यसरी होइन, अब ल हात सर यता देखाउ त। एक्सक्युज मी, यहाँ चाहिँ 100 रुपियाँ तिर्यो भने चाहिँ हामी चाहिँ भित्रै जानु पाउँछ अरे होइन, 100 रुपियाँमा। सो
भिडियो बनाइरह हो।
तपाईँहरू छैन, यतै हो। अब हामी टिकट लिएर चाहिँ हामी भित्रै इन्ट्री हुँदैछ। भित्रै जाने हुन्छ र? उसलाई त पर्दैन होला हौ, दुइटामा। कति वर्ष तिमी? 5 वर्ष भने होइन? तिमी कति वर्ष अरे? 10। ओ let's go. Okay, कहिले हो त टिकट? दुइटा। ओके, हामीले यो टिकट पाइसकेको छ। यो टिकट पाइसकेपछि चाहिँ भित्र इन्ट्री हुन्छ अरे 100 रुपिस। यसको एउटा कति 100 होइन? देखाउ त रहेछ।
100 जानुहुन्छ एकछिन है उहाँहरूलाई। ल let's go, let's go. अब हामी भित्र जाँदैछौँ, हेरौँ भित्र एलाउड छ कि छैन है। हामी भित्र जाँदैछौँ।
रियालिटी।
Let's go. Ticket लिएर हामी भित्र इन्ट्री भइसक्यो है। अब हो एकछिन यहीँ बस्नु पऱ्यो। आहा कति शीतल यार, गर्मी भइरहेको थियो, एकछिन बस्नु मन लाग्यो शीतलमा। यो चाहिँ एयरपोर्टभित्र है। यो चाहिँ वेटिङ हलभित्रको, यहाँसम्म मात्र
आउनु बस्नु।
एलाउड रहेछ। सबैजना आफ्नो मान्छेको प्रतीक्षामा छन्। यहाँसम्म आउनको लागि पनि 100 रुपियाँ चाहिँदैछ।
दिदीहरूले।
नमस्ते बेना, नमस्ते, welcome. अब म झन् भ्लग बनाउन रेडी गरेर कुन बाटो आउनुभयो, कुन बाटो आउनुभयो। ल फाइनली चाहिँ दिदी भेना आइपुग्नु भइसकेको छ। सो एकैछिन थोरै इन्टरभ्यू लिनु पऱ्यो क्या, धेरै पछिबाट आएर। अनि हामी चाहिँ कताबाट आउनुहुन्छ, कताबाट आउनुहुन्छ जस्तो लाग्यो क्या, त्यही भएर नि बस्या बस्या कुरेर ल फाइनली चाहिँ आउनु भइसकेको छ उहाँहरू। ल साइडमा लगाइदिनु पर्ने होला, अलिक साइडमा उयो यता लगाइदिनु। ल ल आउनु आउनु। यता गुडाउँदै दुईजना गुडाउँदै हिँड्यो भइगयो नि घरसम्म। के छ र गुडाउँदै कति टाढा छ र, धेरै टाढा छैन। म त भ्लग बनाउनु परेन अनि मेरा गुडाउँदै ल हुन्छ कि।
गर्मी रहेछ है।
गर्मी छ नि,
रिजन पनि सँगै स्कुटरमा जान सक्छ।
हामी त स्कुटरमै हो।
त्यसो भए त एउटा त यहाँभित्र राखेर नै भयो नि होइन त।
तपाईँहरू तिनजना मात्र हो यहाँ।
माथि राखेर जानु होइन
होइन, स्कुटीमा जाने हो।
होइन कि को को जाने हो र यहाँ?
तिनजना, तपाईँहरू तिनजना कि?
हामी तिनजना, उनीहरू बाउ छोरा त
ए त्यसो भए त
यो सब हाल्नु पऱ्यो, माथि पनि छ नि।
होइन, ऊ त ट्याक्सीमा जाँदै जाँदैन, बरु त्यसरी गुडेर जान्छ, बरु ट्याक्सीमा जानु सक्दा।
यसो अब यो एकछिन यो ब्याग हालिन्जेलसम्म एकछिन इन्टरभ्यू लिनु पऱ्यो कि कस्तो भयो तपाईँहरूको यो फ्लाइट भन्नु न?
ए खतरा भयो, राम्रै भयो, रमाइलो भयो।
कतिको टाइट भयो बिना?
राति नाइटमा भएको भएर अलिकति थाक्यो, राम्रोसँग सुत्न पाइएन।
रिजन ल, ए रिजन यता आऊ। ल ल ल ल यता हाम्रो दिदीलाई। हेलो दिदी, welcome to Nepal है। कति पछि आउनु भएको हजुर?
3 वर्ष हो।
3 वर्ष। कस्तो लाग्यो तपाईँलाई, केही चेन्जेस देख्नुभयो 3 वर्षमा?
अब बाटोमा देखिन्छ। धेरै चेन्ज।
धेरै चेन्जेस। ए ठिकै छ।
तपाईँले भात
कस्तो लाग्छ तपाईँलाई, एक्साइटेड कतिको हुनुहुन्छ?
एक्साइटेड, खतरा एक्साइटेड। अब
ए 3 वर्षपछि आउनु भएको छ है दसैँको मुखमा है। ल
अब ल।
ल ल है त, बिस्तार जानु होला हजुरहरू, हामी पछि पछि आउनेछौँ है त। See and at home है त। ल ल राम्रोसँग है त, बाई बाई। ल है त सबलाई बाई बाई। बा खतरा देखाएको छ त्यो।
पानी दिनु न।
ल ल
चिम्पाङ्जिनी बनानी बम बम गुसिनी टोपा बुलबुलोनी हरियाली गाइस
ल ल खोइ त यता देखाउनु यता।
देखाएको छु कि सयपत्री भन्छ नि ड्याडी त्यसलाई नेपालीमा। दसैँमा सयपत्री, सयपत्री फुलेको आँगन।
गाडीहरू
यता मेरो आँसुको धारा।
यस्तो नि देखाउन, रोडै रोड मात्र देखाउन, सर देखाउन।
अनि यहाँ माथिबाट सबै देखिरहेछ।
ल आजको अलमोस्ट भिडियो चाहिँ भ्लग चाहिँ मेरो छोराले बनाएको छ होइन। सो गाइज डेफिनेटली बिग्रेको होला, सो माफ पाऊँ। यसरी नै सिक्दै जाने हो। सो हामी चाहिँ बहुत सारा डोमेस्टिकतिर घुम्दैछौँ। डोमेस्टिकतिर आज सारा रा इन्जोय लिँदै भ्लग बनाउँदै। ल
तर कति राम्रो हेरेर यो बाटोहरू।
ल अब हामी घुमाउँछौँ यताबाट।
अगाडि हामी फेरि घुम्ने।
अब सर अलि ल माथि भयो,
गाइस कति राम्रो थियो अगाडि छ नि त ड्याडी।
यसो गर त एकचोटि यसरी हुनु पऱ्यो नहल्लाइकन है सर र। ल होइन यसो गर न, हल्लिँदैन यहाँसम्म हजुर।
अनि तपाईँले अहिले चलाउनु बेला हल्लिहाल्छ।
ल कसरी ल भयो, यहाँ सिकाउँदैछु छोरालाई भ्लग बनाउनु।
गाइस कति राम्रो डिजाइन,
सर र यो देखाउने अनि यता देखाउने।
कति राम्रो डिजाइन
देखाइदिनु।
ड्याडी। मान्छेको काँधमा त के हो परेवा परेवा। Guys aeroplane, oh my god, first time देखेँ नजिकबाट। पहिला त उडेको मात्रै देख्छ, अहिले त नजिक देख्यो। कति राम्रो, कति। Welcome to Tiya Tiya. यहाँको चारैतिर हरियाली हरियाली छ। यहाँ एउटा गल्फ खेल्ने ठाउँ पनि छ गाइस, गल्फ
यहाँबाट एक राउन्ड लाउनु पर्ने भयो,
जो पनि हर्माएर जान्छ त्यहाँ।
एक राउन्ड लाउनु पर्ने।
कस्तो राम्रो आवाज है गाइस, आवाज झन्डाहरूको। देखिन यो रङको मतलब भनेको के हो, मिनिङहरू यो झन्डाहरूको। यो सबै नेपालको झन्डामा छ होला हौ, होइन होइन त्यो त ठाउँ गाइस
के खेल्ने रे?
गल्फ त्यही त।
गाडीहरू सफा गर्ने गाडी
गाइस के हो सफा गर्ने गाडी होइन होला। कुदाइ यही हो गल्फ खेल्ने ठाउँ। र अब हामी निक्लिँदैछौँ। Bye bye airport, bye bye airport. ओ गयो। ओए हाम्रो सरहरू पहिलाको पिठे खाने।
भन्नु हुँदैन
किन किन?
त्यस्तो भन्नु बन्द गर। अलराइट, हामी चाहिँ फाइनली चाहिँ घर आइसकेको छ। दिदी भेनाहरू चाहिँ अहिले घरमा आएर चाहिँ फ्रेस भइसक्नु भएको छ।
सेलिब्रेट
ल दिदी, यो हाम्रो भ्लग हेर्ने सम्पूर्णहरूलाई के भन्न चाहनुहुन्छ दिदी भेना? एक दुई शब्द चाहोस् ल।
सबैजनाले धेरै पछि भेट भयो, भेट भएको धेरै
भेट भइहाल्यो। पहिला दसैँ
भन्नु न।
धेरै खुसी लाग्यो। अब अरू के भनौँ, त्यस्तै छ। अब रमाइलो गर्ने हो।
तिहारको शुभकामना त्यही होला नि।
दसैँ तिहारको शुभकामना सबैलाई। अब त्यही हो, अरू के भन्नु।
अब त्यही हो, अब त्यही हो भेना नि, अब त्यही हो।
त्यही हो, मेरो पनि त्यही हो क्या, दसैँ तिहारको शुभकामना।
ओके ल दिदी भेनालाई फेरि पनि welcome छ है।
ल हस् ल।
3 वर्षपछि भेट भएको छ ल।
हजुर।
ओके गाइज, ल है त हामी सम्पूर्ण साथीहरू चाहिँ अब हाम्रो भ्लग चाहिँ यहीँ बन्द गर्न चाहन्छु है त। नेक्स्ट भ्लगको लागि वेट गरिदिनु होला। धन्यवाद।